पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध 3 अभियोगमा मुद्दा दर्ता भएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले लामिछानेमाथि 27 करोड 89 लाख रुपैयाँ भन्दा बढी रकम गैरकानूनी रूपमा आर्जन गरेको आरोप समेत लगाएको छ। उनकी पत्नी निकिता पौडेललाई समेत अदालतमा मुद्दा दायर भएको छ। एक रिपोर्ट।
सहकारी ठगीको मुद्दामा कानुनी कटघरामा उभिएका पूर्व गृहमन्त्री रवि लामिछानेले गृहमन्त्री भएका बेला एक जेलको उद्घाटन गरेका थिए। आफूले राम्रो काम गरेको खण्डमा भ्रष्टहरूलाई जेल हाल्ने, नसके आफ्नै जेलमा जाने भन्दै उनी आक्रोश व्यक्त गर्दै हिँड्थे। हुन पनि पछिल्ला घटनाक्रमहरूले लामिछानेका हकमा त्यही कुरा साबित गर्दै आइरहेका छन्। केही समय अघि सहकारी ठगी सम्बन्धी कसुरमा लामिछाने पक्राउ परेका थिए। पक्राउ परे यता उनी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमै छन्। सहकारी ठगीको मुद्दा विभिन्न जिल्लामा रहेको र ती जिल्लाहरूबाट पक्राउ पर्ची जारी भएपछि त्यहाँ पुग्नै पर्ने बाध्यता थियो। सोही अनुसार नेपाल प्रहरीले लामिछानेलाई रूपन्देही, काठमाडौँ, पर्सा लगायतका जिल्लामा फनफनी घुमायो। यी सबै गतिविधि सकिएपछि अन्तिम अवस्थामा अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझायो। प्रतिवेदनका आधारमा लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा 27 करोड 89 लाख रुपैयाँभन्दा बढी रकम गैरकानुनी रूपमा आर्जन गरेको आरोपसहित मुद्दा दर्ता भएको छ। अब यो विषय अदालतमा प्रवेश गरिसकेको हुनाले अदालती प्रक्रिया अनुसार नै मुद्दाको किनारा लाग्नेछ।
उहाँहरूको कानुन व्यवसायीको तर्फबाट त्यहाँ चाहिँ नि बहस गरिन्छ, सरकारी वकिलले पनि बहस गर्नुहुन्छ र त्यो पछि अदालतले तिनवटा मध्ये एउटा आदेश गर्छ रवि लामिछाने लगायतका अरूको हकमा। तिनवटा मध्ये एउटा भन्नाले एउटा थुनामा राखेर कारवाही गर्ने, जेल पठाएर कारवाही गर्ने हैन एउटा, अर्को धरौटी लिने, धरौटी तोक्ने, त्यो धरौटी बुझाउन सक्यो भने तारिखमा छोड्ने, बुझाउन सकेन भनेदेखि जेलमा पठाउने दोस्रो, तेस्रो चाहिँ साधारण तारिखमा छोड्ने। तिनवटा मध्ये एउटा आदेश हुन्छ उहाँको हकमा।
लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको हो। लामिछाने सहित 31 व्यक्ति, 8 कम्पनी र सम्पत्ति जफतका लागि 5 व्यक्ति गरेर 44 जना विरुद्ध मुद्दा दायर भएको छ। गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछाने सहित पूर्व उपाध्यक्ष छविलाल जोशी, कर्मचारी लीला पछाई र रामबहादुर खनाललाई सम्पत्ति शुद्धिकरणको अभियोग पनि लगाइएको छ। सहकारी ठगीमा 31 जनालाई नै प्रतिवादी बनाइएको छ भने 19 जना विरुद्ध संगठित अपराध अभियोग लगाइएको छ।
अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ हैन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ।
सम्पत्ति शुद्धिकरणमा लामिछाने विरुद्ध 27 करोड 89 लाख 44 हजार 705 रुपैयाँको माग दाबी गरिएको छ। जोशी विरुद्ध 74 करोड 34 लाख 7,155 रुपैयाँ बिगो कायम गरिएको छ। प्रतिवादी किटान गरेका लामिछाने हाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र चितवन 2 का सांसद छन्। सम्पत्ति शुद्धिकरण सहित 3 कसुरको मुद्दा दर्ता भएसँगै लामिछानेको सांसद पद स्वतः निलम्बनमा परेको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 बमोजिम लामिछानेको सांसद पद स्वतः निलम्बन भएको हो।
मेरो विचारमा अहिले कास्कीमा पेश भएको अभियोग पत्रको तल छुटी जाने भएमा त्यहाँ लेखेको हुन्छ है, छुटी जाने भएमा हामीले फलाना फलाना जिल्लामा पनि पठाउनु पर्ने भएकोले निजलाई चाहिँ हाम्रै हिरासतमा फेरि पठाइदिनु होला भनेर लेखेको हुन्छ तल, किनभने उताको त अभियोग पत्र पेश भएको छैन बाँकी जिल्लाको त होइन। त्यस कारणले अहिले नै छुटेर बाहिर निस्किने सम्भावना मैले देख्दिनँ।
लामिछाने लगायतका व्यक्तिहरू जोडिएको यो विषय अदालती प्रक्रियामा प्रवेश गरेको छ। अब अदालतले जुन फैसला गर्छ त्यो नै सबैका लागि मान्य हुनेछ। अदालतले लामिछाने लगायतलाई थुन्चेक बहसपछि साधारण तारिक, धरौटी वा पूर्वपक्षका लागि थुनामा पठाउन सक्नेछ। क्यामेरामा अनिल श्रेष्ठका साथ नरेन्द्र महतारा, बागमती टेलिभिजन, काठमाडौँ।